गाइस, शुभरात्रि फ्रम काठमाडौँ। अब भोलि मातातीर्थ औँसी छ, यहाँ साँझमा निस्केको छु। यहाँ यसो भोलि आमालाई हल्का मिठाईहरू दिने कि भनेर। ए यहाँ मिठाई पसल भन्नु राम्रो छ। 32 पुतलीमा आएर 32 पुतलीमा यस्तो छ अहिले। ए म चाहिँ बाहिर यसो टहल्दैछु। मेरी उनी यानि श्रीमती यहाँभित्र मिठाई लिन गएकी छिन्। 5-7 मिनटमा पक्कै आउने छिन्। म यत्तिकै यहाँ शीतलमा हावा खाँदै यसरी यहाँहरूसँग गफिँदैछु। यो यसो नयाँ युट्युब च्यानल चाहिँ भर्खर भर्खर बाँड्ने सर्दैछु, युगल के_अफिसियललाई यसो समय निकालेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आफै नै गरिदिनु होला, आफ्नो आफन्तहरूलाई यसो भनिदिनु होला, किनकि नयाँ मान्छेले प्रोत्साहन गर्नु पऱ्यो नि त यहाँहरूले पनि। यस्तो छ गाई चाहिँ। म किन्दैछु यहाँनिर, ट्याक्कै किन्दैछु। कहाँ गएँ होइन? ए मेरो मान्छे आएँ। ए नानु पाइयो?
पाइएन।
के भने जस्तो पाइएन? के पाइएन र?
रसभरी ल्याएँ अनि लड्डु ल्याइदिएँ सानीलाई।
राबडी पाइएन? आमाले खानु त पाइएन सर, के खुवाउनु त आमाले?
पाइएन अब हुँदैन, सबै सकिसक्यो।
सकिएर अलि ढिलो पनि हुँदैन, हामी साँझमा दिउँसो गर्मी पनि हुन्थ्यो है। ल ठिक छ, अब आमालाई फलफुल सक्नु लाने नि त के भन्दा होइन?
के पाउँछ त्यही खाने।
ल गाइज, ल अहिलेलाई यतिमै छुटौँ है त। ल अरू काम छ हाम्रो फेरि, अरू पनि यसो सपिङ गर्नु छ। हस् त, ल नानु शुभरात्रि भनिदियो।
शुभरात्रि।
यो अघि हामी 32 पुतलीमा मिठाई किन्ने उसमा थियौँ, अहिले हामी ठ्याक्कै भीमसेन चोकमा आइपुगेका छौँ। यहाँ चाहिँ मेरो श्रीमती तरकारी किन्ने उसमा छन्, यहाँ तरकारी खरिद गरिरहेको छन्, तरकारी किन्ने उसमा छन्। साँझ भएर भीमसेनको नजारा राम्रो छिन् देखेको छ नि, उज्यालो एकदम शीतल छ बेलुकी किनमेल गर्नलाई। दिउँसो त घामले पनि सकिँदैन, अब घाम चर्किनु थालिसकेको छ। वैशाखको पहिलो साता झन्डै व्यतीत हुन आँटिसक्यो। ए यता चाहिँ सर भीमसेन चोकमा उभिएर म चाहिँ यसो यहाँ भिडियो खेच्न मस्त छु। श्रीमतीज्यू त तरकारी किन्दैछिन्। हाम्रो साँझमा निस्केको यात्रा जारी छ अहिले। अघि 32 पुतली हुँदै अहिले ठ्याक्कै यहाँ अब त्यो भीमसेन चोकमा हो। यसलाई हेर्नु चाहिँ रात्रिको नजारा साँच्चै अनमोल छ। शीतलमा टट्ट उभिएर भिडियो खिच्न पनि अर्कै आनन्द आउने रहेछ कि। टक्कै यहाँ पुल, भतिया पुल हुन्छ, टट्ट पुल चाहिँ जोर पुल छ पर पारी पारी पुल यहाँ देख्न सक्नुहुन्छ यताबाट। अर्को दुईतिर गाडी राखेका छन्। हेर्नुहोस् है, यस्तो चाहिँ म पनि यो युट्युब भर्खर नयाँ नयाँ चलाइरहेको छु। अब यहाँहरूको मलाई साथ सहयोग खाँचो छ, त्यसैले मेरो यो नयाँ युट्युब च्यानल युगल के_अफिसियललाई लाइक, कमेन्ट्सको अतिरिक्त सब्सक्रिप्सन गरिदिन नबिर्सिनु होला। आफूले पनि सब्सक्राइब गरिदिनु र आफ्नो साथीभाइ इष्टमित्रलाई पनि गरिदिनु होला। यो नयाँ नयाँ क्रिएटरलाई यसो अलिकति यहाँहरूले प्रोत्साहन पनि गर्नु पऱ्यो है त। ल यस्तै छ आजको नजारा। ल हस् त, सबैलाई शुभरात्रि आज।